त्यसै गरी विशेष अतिथिमा उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आज झन्डा पार्क उद्घाटन हुन लागिरहेको छ।
त्यसै गरी अतिथिमा 15 नम्बर वडाका वडा अध्यक्ष नरेश कुमार इबारमज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु।
अब यहाँ एकैछिनमा नेपालको ठुलो राष्ट्रिय झन्डा यहाँ फरफराउनेछ।
त्यसै गरी म अतिथि आसनको लागि 14 नम्बर वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु।
अहिले यहाँ उद्घाटनको तयारी हुँदैछ। अहिले यहाँ नगर प्रमुख हर्कराज राई, उपमेयर ऐन्द्र विक्रम बेगा, वार्ड अध्यक्ष नरेश शिवराम, 14 नम्बरको वार्ड अध्यक्ष
त्यसै गरी म यस पिण्डेश्वर विद्यापीठका प्राचार्य श्री काशीनाथ पौडेलज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु।
उपस्थित भइसक्नु भएको छ कृष्ण भट्टराई।
त्यसै गरी म धरान उपमहानगरपालिकाका वरिष्ठ इन्जिनियर श्री सुरज श्रेष्ठज्यूलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी म
वडामा झन्डा पार्क निर्माणको नगर प्रमुख हर्कराज राई हर्क साम्पाङ तथा उपप्रमुख ऐन्द्र विक्रम बेगाजीबाट मिति 2081 आश्विन 22 गते मङ्गलबारका दिन उद्घाटन सुसम्पन्न भयो।
यो भित्तामा थियो, यो भित्तामा।
उता यसो गरौँ है, उता उता तान्नु तपाईँहरू, म यता तान्नु।
अब यहाँ झन्डा तोरण हुँदैछ। झन्डा तोलन हुँदैछ। अब यहाँ धरानका प्रमुख हर्कराज राई, उपप्रमुख ऐन्द्र विक्रम बेगा।
पार्क भन्ने कुरा हामी सबैले बुझिआएकै कुरा हौँ। धेरैजनाले चाहिँ यसलाई राजस्वको रूपमा अथवा पर्यटक भित्राउने एउटा माध्यमको रूपमा मात्र लिने गर्छन्, तर वास्तवमा नगरवासी सहरवासीहरूको लागि चाहिँ एउटा नभई नहुने एउटा बेसिक एमिनिटिज अथवा भनौँ न नितान्त आवश्यक चाहिँ चिज हो भन्ने लाग्छ। यस हिसाबले गर्दाखेरि चाहिँ अब यो पार्क विभिन्न सहरहरूमा बनिरहेका छन्। पहिला पहिला अब ट्रेडिसनल पार्कको रूपमा मान्छेहरू प्राय यसो घुम्ने ओर्ने बस्ने ठाउँहरू मात्र हुन्थ्यो भने अहिले चाहिँ अब पार्कका विभिन्न फर्महरू छन्। जस्तै अब यो कम्युनिटी पार्क अथवा नेबरहुड पार्क भन्छ। यो अहिले जुन हामीले बनाउन लागिरहेका छौँ यसलाई चाहिँ पकेट पार्क भनेर भनिन्छ। पकेट पार्क भनेको चाहिँ सामान्यतया ठुलो स्पेस नभइकन सानो दुई तिन धुरमा पनि बनाउन सकिने, दुईवटा घरहरूको बिचमा पनि बनाउन सकिने स्थानहरूमा पनि बनाउन सकिन्छ, जहाँ चाहिँ मान्छेले यसो गएर खान मिल्ने अथवा लन्च खान सक्ने, एकछिन गफ गर्न सक्ने, केही स्पोर्ट्सको सामानहरू, केही भनौँ न यो जिम गर्ने सामानहरू, जिम गर्न सक्ने ठाउँहरू, त्यस्ता ठाउँहरूलाई पकेट पार्क भनेर भनिन्छ। यो पकेट पार्ककै रूपमा यहाँ पनि यो पार्कको रूपमा डेभलप भएको छ। हामीले हङकङको कुरा गर्नुपर्दाखेरि हङकङमा एउटा बुढो पार्क भन्ने चाहिँ हामी किरणजी र हामी जाँदाखेरि थाहा पाएको थियौँ। त्यहाँ चाहिँ सबैजनाले नेपालीहरू कहाँ भेट्ने भन्दा त्यो बुढो पार्कमा भेट्ने भनेको। त्यो बुढो पार्क भन्नु कत्रो रहेछ भनेको यत्रो सानो हाम्रो एक धुर कि डेढ धुर जग्गामा अवस्थित रहेको छ। त्यस कारणले यो पार्कको महत्त्व छँदैछ। अब पार्कै विभिन्न रूपमा हामीले कम्युनिटी पार्कहरू, अब यो लिनियर पार्कहरू भन्छौँ, जस्तै काठमाडौँमा युएन पार्कहरू छन् होइन, त्यस्तै प्रोभिन्सियल पार्क, नेसनल पार्कहरू छँदैछन् र केही स्पेसल पार्कहरू जस्तै यो एक्वाटिक थिम पार्कहरू, स्पोर्ट्स पार्कहरू हुन्छन्। अब यो पार्क चाहिँ कत्रो र एउटा सहरमा कति चाहिन्छ भन्ने कुरो र यसलाई धरानमा हाम्रो अलिक धरानको परिप्रेक्ष्यमा म लिएर जान चाहन्छु। पार्कहरू अब विभिन्न कत्रो बनाउने भन्ने कुरो चाहिँ त्यहाँको जनसङ्ख्या, समुदायको आवश्यकता, जस्तै केटाकेटीहरू बढी छन् भने अलिक बढी चाहिएला होइन, जग्गाको उपलब्धतामा पनि भर पर्छ। एउटा स्ट्यान्डर्डले भन्नुपर्दाखेरि चाहिँ जस्तै अमेरिकन स्ट्यान्डर्ड अथवा इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ 1000 जना जनसङ्ख्याको लागि 6 बिघा अथवा 10 एकड चाहिँ पार्क क्षेत्र चाहिन्छ भन्छन्। त्यो हिसाबले भन्नुपर्दा एकजनाको लागि 2.4 अथवा 2.5 धुर जति जग्गा चाहिँ हामीले पार्कको लागि स्ट्यान्डर्डमा छुट्याउनु पर्ने हुन्छ। धरानमा जम्मा 1,66,531 जनसङ्ख्या छ। त्यो हिसाबले गर्दाखेरि 1000 बिघा पार्क चाहिँ धरानको जनसङ्ख्यालाई एउटा अमेरिकन स्ट्यान्डर्ड अर्थात् इन्टरनेसनल स्ट्यान्डर्डबाट आवश्यक पर्छ। तर नेपालको पनि आफ्नै स्ट्यान्डर्ड छ। नेपालको स्ट्यान्डर्ड चाहिँ हाम्रो urban planning norms and standard 2072ले व्याख्या गरेको छ। त्यसमा चाहिँ तीन किसिमका उपमहानगरपालिका हुनलाई तीन किसिमका पार्कहरू चाहिन्छ भन्छन्। एउटा लोकल पार्क, कम्युनिटी पार्क र जू पार्क भनेर भनिन्छ। लोकल पार्क चाहिँ 1000 जनसङ्ख्याको लागि 1.5 बिघा, 1000 व्यक्तिका लागि एउटा अथवा 1.5 बिघा जग्गा, 1.48 बिघा भनेर भन्छन्। त्यो हिसाबले धरानको जनसङ्ख्याको लागि 166वटा यस्ता साना लोकल पार्कहरू र 246वटा बिघा, 246 बिघामा चाहिँ हाम्रो पार्क हुनुपर्छ भनेर भन्छन्। हामीसँग करिब करिब अहिलेको अवस्था 20वटै वार्डमा हेर्दाखेरि 200 करिब करिब 50 बिघा चाहन्छौँ चाहिँ हामीसँग पार्कहरू होला। 200 बिघा अझै चाहिने चाहिँ हाम्रो यो आवश्यकता देखिन्छ भने कम।
स्थानीय समुदायहरू अत्यन्तै हर्षित भएको महसुस भइरहेको छ। धेरै अगाडिदेखि यो पार्कको विषय उठेको हो र अहिले आएर यसले सम्पन्न हुने अब सुअवसर पाएको छ। यसका लागि सिङ्गो 14 नम्बर वडा र 15 नम्बर वडाका अधिकांश भूभागका जनसमुदायहरू लाभान्वित हुनुहुनेछ प्रत्यक्ष रूपमा। अप्रत्यक्ष रूपमा यो पर्यटकीय क्षेत्र भएको हुनाले थुप्रै मेची महाकालीकै महानुभावहरू यो झन्डा पार्कमा आउन सक्नुहुनेछ। उहाँहरूले यो झन्डा पार्कको अवलोकन गर्ने र यहाँको आनन्द अनुभूति लिएर जानुहुनेछ र यसको गौरव र धरानको गौरव देशभरि फैलाउनुहुनेछ। एउटा पार्क नाम पनि नयाँ पाएको छ यसले, त्यसो हुँदाखेरि पनि यसको गौरव छुट्टै हुनेछ। यसमा यो झन्डा पार्कमा के छ भन्ने धेरै महानुभावहरूलाई यसमा उत्सुकता जागेको हुनसक्छ। त्यसकारणले यो पार्क महत्त्वपूर्ण छ। र अब यो पार्क बनिसकेको छ, यो पार्कको संरक्षणको कुरा महत्त्वपूर्ण छ। यो पार्कलाई कसरी संरक्षण गर्ने भन्ने मूल प्रश्न छ। यो पार्कलाई संरक्षणका लागि अब कुन ढङ्गले जाने हो, त्यो नगर प्रमुख यहीँ हुनुहुन्छ, उहाँले निश्चय नै एउटा निर्देश गर्नुहुनेछ भन्ने लागेको छ। किनभने यो अलिकति संरक्षण गरेर यसलाई जोगाउनु पर्ने स्थिति छ। हामी देखिरहेका छौँ यो आजभन्दा यो पार्क बन्नुभन्दा अगाडि यो ठाउँ अलिक गम्भीर रूपमा यो ठाउँ रहेको थियो। यहाँ थुप्रै त्यो सिरिन्जहरू र बोतलहरू थुप्रै त्यस्ता चिजहरू भेटिने ठाउँ थिए। त्यसो हुनाले पनि दुर्व्यसनको अखडाकै रूपमा रहेको थियो यो। त्यसो हुनाले यसलाई अब हामीले त्यो त हटाउँदै लगेका छौँ होइन, अब त्यसबाट पनि फेरि यसमा कसरी मुक्त गर्ने भन्ने सवाल छ। त्यसो हुनाले नगर प्रमुखजीले आजकै मितिबाट यसको संरक्षण कसरी गर्ने भन्ने ढङ्गले सोच्नुहुनेछ भन्ने पनि लागेको छ। अब 14 नम्बर र 15 नम्बरको दोसाँध भनिरहेका छौँ। यो निश्चय नै स्थानीय रूपमा स्थानीय नजिकको सरकारले यसको संरक्षण गर्दाखेरि बढी उपलब्ध महत्त्वपूर्ण हुन्छ भन्ने पनि लागेको छ। त्यसो हुनाले यसमा ध्यान जाओस्, म यो आग्रह गर्दछु। विद्यापीठले यो आम सरोकारको विषयमा सहयोग गर्नुपर्छ भन्ने ढङ्गले हामीले यो पार्कका लागि जग्गा उपलब्ध गराएका छौँ। यो जग्गा विद्यापीठले आफ्नो जग्गा बढी भएर उपलब्ध गराएको होइन। यो धरान भनेको हाम्रो हो। यो धरानलाई सुन्दर बनाउनुपर्छ र यहाँ अनेकौँ पर्यटकहरू भित्र्याउनुपर्छ भन्ने सोच विद्यापीठको पनि हो। त्यस मानेमा यो जग्गा हामीले पार्कका लागि प्रदान गरेका छौँ। यसमा यो पार्क बनाऊ भनेर थुप्रै पटक 15 नम्बरको वडाध्यक्ष र 14 नम्बरको वडाध्यक्षले थुप्रै पटक आग्रह गर्नुभयो। हामीले विद्यापीठ र विश्वविद्यालयमा पनि थुप्रै पटक सम्पर्क गऱ्यौँ र अन्तिममा यो आम धरानवासीको माग हो भन्ने ढङ्गले कुरा पुर्याएपछि विश्वविद्यालयले स्वीकृति दिएर यो पार्क आज जन्मिएको छ। त्यसकारण यो पार्क निर्माण गर्नका लागि विश्वविद्यालयले पनि सहयोग दिएको हुनाले यो सम्भव भएको छ। त्यसो हुनाले म यहाँ अहिले हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। पिण्डेश्वर विद्यापीठ यो धरानको सुन्दरतालाई अगाडि बढाउने सवालमा, धरानमा पर्यटकहरू भित्र्याउने सवालमा कहिल्यै पनि पछि परेको छैन। आम धराने जनसमुदायहरूका मागलाई पुरा गर्नुपर्छ भन्ने सन्दर्भमा बाधक कहिल्यै बनेको छैन। यो पानी खान नपाएर हाहाकार भइरहेको र नगरपालिकाको आफ्नो स्वामित्वभित्र थुप्रै जग्गा जमिन भइरहेको अवस्थामा यो 15 नम्बर सिङ्गो र 7 नम्बर वार्ड, त्यस्तै गरी यता नजिकका वार्डहरूलाई पानी खुवाउनका लागि यहाँ टङ्की भयो भने सहज हुन्छ भन्ने प्रस्ताव आयो। त्यो प्रस्तावलाई विद्यापीठले सहजै स्वीकार गर्यो र अहिले यो हाम्रै विद्यापीठको जग्गामा त्यो बेला माग गर्दाखेरि 2 कट्ठा जग्गा माग गरे हो खानेपानीको टङ्की निर्माण गर्नको लागि। हुँदै हुँदै त्यो टङ्की बनाउँदै त्यसको घेराबारा गर्दाखेरि अहिले करिब करिब 10 कट्ठा जति जग्गा त्यहाँ हामीहरूले खानेपानीले ओगटिरहेको छ। त्यो प्रत्यक्ष सहयोग विद्यापीठले गरेको छ, यो नगरलाई गरेको छ। तर विद्यापीठ नगरप्रति सधैँ चिन्तित छ, मैले बारम्बार भन्ने गरेको छु। तर हामी जति चिन्तित भएर नगरप्रति उत्तरदायित्व सम्झेर लागेका छौँ, हाम्रो नगर विद्यापीठप्रति त्यति नै अनुदार साबित भइरहेको छ। हामीले लाग्छ यो 62-63 को आन्दोलन पश्चात 2 कार्यकाल नयाँ पदाधिकारीहरू नगरपालिकामा आइसक्नुभयो। यही बीचमा यो टङ्की पनि बनेको छ र यो पार्कले पनि मूर्त रूप लिएको छ। तर वास्तवमा भन्नुपर्दाखेरि बडा कठिन हुन्छ नगरपालिकाबाट एउटा शैक्षिक संस्थाको रूपमा सहयोग प्राप्त गरेको अहिलेसम्म भनौँ न करिब करिब 5 वर्ष कार्यकाल सकेर अरू 2 वर्ष 2.5 वर्ष चल्दैछ। त्यो समयमा जम्मा जम्मी 10 लाख रुपियाँ विद्यापीठले प्राप्त गरेको छ। थुप्रै पटक प्रपोजलहरू पेसियो, लाग्थ्यो दलीय व्यक्तिहरू त्यहाँ पुग्दाखेरि शैक्षिक संस्थाहरूलाई त्यति धेरै हेर्दैनन्, स्वतन्त्र व्यक्तिहरू आउनुभयो भने राम्रै ढङ्गले स्याहार पुग्छ भन्ने लागेको थियो। 2.5 वर्ष भयो मेयर साहब, अहिलेसम्म विद्यापीठले कुनै योजना पार्न सकेका छैन। म ध्यान आकर्षण गराउन चाहन्छु। मैले मेयर साहब आएदेखि प्रत्येक वर्ष कुनै न कुनै योजना, लाइब्रेरी सुधारको योजना लिएर गएँ। त्यसपछि बाटो भएन, त्यो भवन निर्माणको कुरा त सम्भवै भएन। बाटोघाटो सामान्य बन्छ होला, विद्यार्थीहरूलाई आवागमन गर्न सजिलो हुन्छ भनेर बाटाको योजना लिएर गएँ, तर ती रद्दीका टोकरीमा पुगेका छन्। म विशेष आग्रह गर्न चाहन्छु, हामी पिण्डेश्वर विद्यापीठ यो धरानको शिर भागमा रहेको 14 नम्बर वडा पर्यटकीय क्षेत्र हो। यहाँ थुप्रै पर्यटकहरू धरानमा आउने भनेको यही 14 नम्बरमा हो। यिनी दन्तकाली पिण्डेश्वर बुढा सुब्बामा हो। त्यहाँ 5 मिनट 10 मिनट बस्ने ठाउँ छैन। त्यसका लागि यो पार्क आज साबित हुनेछ। सकारात्मक ढङ्गले उहाँहरू आएर यहाँ यसो पोको खोलेर खाजा खाने ठाउँ बन्नेछ भन्ने विश्वास लागेको छ। त्यसो हुनाले म पुनः आग्रह गर्दछु, नजिक हाम्रो यो पर्यटकीय क्षेत्रमा रहेको विद्यापीठले पनि त्यो खण्डहर जस्तो भएर बाटाघाटा पनि त्यो अहिलेको बन्दै गरेको त्यो पर 11 नम्बरको बाटो जस्तो स्थितिमा हाम्रो विद्यापीठका बाटाहरू भित्रका आन्तरिक बाटाहरू छन्, ती सुधार दिनुभयो भने त्यसको श्रेय मेयर, उपमेयर र वडाध्यक्षहरूलाई नै जानेछ र यसको गौरवको गाथा मेची महाकाली पुग्नेछ। पर्यटकीय क्षेत्रका रूपमा रहेको एउटा महत्त्वपूर्ण पूर्वीय वाङ्मयको अध्ययन हुने थलो खण्डहर जस्तो भएर रहिरहँदा यसले गिज्याउने कुतकुत्याउने भनेको हाम्रा नगरका प्रमुख उपप्रमुखहरूलाई नै हो। त्यसो हुनाले मैले आग्रह गरेँ, पिण्डेश्वर विद्यापीठलाई विशेष चासोका साथ हेरिदिनु होला। पिण्डेश्वर विद्यापीठले आम धराने जनताको निमित्त निरन्तर सक्रियताका साथ त्यहाँबाट आएका कुराहरूलाई क्रियान्वयन गर्न लागेको सन्दर्भमा विद्यापीठ पनि हाम्रो नजरमा परोस्, यही आग्रह गर्दछु। र यो पार्क निरन्तर यसलाई संरक्षण गरेर अगाडि बढाउन सक्ने स्थिति बनोस्, यही आग्रहका साथ बिदा हुन्छु।
म बाटो प्रेमी होइन, फेरि अघि बाटो कुरा आयो, खाल्टाखुल्टी के छ भने खाल्टाखुल्टी पर्छ। पहिला उहाँ म वडा अध्यक्ष हुँदा उहाँ अभियानमा हुनुहुन्थ्यो। वडा अध्यक्ष हुँदाखेरि उहाँले 15 नम्बरको बाटा खाल्टाखुल्टी मलाई बुझाउनु भएको छ, ज्ञापन पत्र ध्यानाकर्षण पत्र बनाउनु बुझाउनु भएको छ, हामीले बनायौँ फेरि। त्यस कारण त्यो आउँछ। संसारमा सबभन्दा शक्तिमान समय परिस्थिति हुन्छ, कतिखेर कहाँ पुगिन्छ पुगिन्छ। बोल्न सजिलो छ, प्रस्ताव राख्न सजिलो छ, पुग्नु गाह्रो छ। भान्सालाई कम्ती गाह्रो छ, आमालाई थाहा हुन्छ नि त। खाना जोड मनपर्छ, भाँडोमा खाना छैन, त्यस्तै त्यस्तै हुन्छ। काहीँ सरले यो कुरा राखिसक्नु भएको छ, नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गरौँ। यहाँ हिँड्न हुने यो बाटो कस्तो थियो, यो बाटो हामीले नै बनायौँ अघिल्लो कार्यकालमा बनाइसकेर नगरपालिकाकै बजेट अनुसार गुरु योजना अनुसार यो बाटो बनिएको छ। यहाँ अथाह मान्छे भिड हिँड्छन्। त्यसो हुँदा यो ऐतिहासिक कार्यक्रम पार्क उद्घाटन भएको छ। यो झन्डा पार्क हो।
यो झन्डा पार्कमा अहिले धेरैले उद्घाटन हुनुभन्दा अगाडि कति राम्रो कति राम्रो भएर थियो भने अब आजबाट त कति राम्रो महाराम्रो भयो। यो महाराम्रो श्रेय चाहिँ नगर प्रमुख अहिले पार्क प्रेमी उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, हामी वडा अध्यक्ष, हामी सबैको यो 5वटा औँला यसो गर्दा होइन, यसो गरेर बनिएको हो। सबैले यसलाई कसैले डिबेट नगरिकन, नराम्रो नलिकन, कमेन्ट खराब नगरिकन यो धरानमा 79मा निर्वाचित हुनुभएका जनप्रतिनिधि मेयर उपमेयर हामी जनप्रतिनिधि बनाएको पार्कको उद्घाटन भएछ भनेर प्रचार थपथाप गरेर पठाउनु होला। खालि जे पायो त्यो गेजङगुजुङ नगर्नु होला, मेरो अनुरोध छ। बाँकी रह्यो जन्मियो, आज अब जन्मियो, जन्माएपछि हुर्काउनु गाह्रो छ। त्यसमा मैले जोडेँ आदरणीय नगर प्रमुखज्यूलाई, कार्यपालिकामा निर्णय गरेर हुन्छ कि अहिलेलाई तुरुन्तै के गर्नु सकिन्छ, यो गार्ड यहाँ व्यवस्थापन नगर प्रहरी युनिफर्म लगाएको गार्ड राख्नु पर्यो। अनि यसलाई 10-15 जनताले तिरेर जनताले घाँस कटाएर गरेकोमा त उहाँ चाहिँ रक गार्डन पार्कहरूमा 20 रुपियाँ 15 रुपियाँमा यो पैसा तिरेर जान्छन् भने यो त नगरपालिकाले बनाएको नगरपालिकाको बहुवार्षिक गुरु योजनामा बनिएको पार्क हो। यहाँ केही शुल्क राख्नुपर्छ। नभएदेखि यति दह्रो सम्पत्ति तपाईँ हामीले धरान महानगरपालिका नगर प्रमुखज्यूले उद्घाटन गर्नुभएको छ, 3 दिनमा यो हुँदैन, यो इँटा केही पनि हुँदैन यहाँ। त्यसैले हामीलाई गाली वडा अध्यक्ष 14 र 15 को सबै चोरको नेतृत्व गर्छन् कि भनेर नभन्नु होला। हामी सज्जन छौँ, तर खुल्ला रहँदा हाम्रै घर पनि ढोका खुल्ला गरियो भने के हुन्छ, कसले चोर्छ बुझिहाल्यो। त्यस कारणले यसलाई यो चाहिँ नि यो निर्माण व्यवसायीले राखेको गार्डलाई कहिलेसम्म राखेर नगरपालिका नगर प्रमुख स्तरीय निर्णय गराएर हुन्छ कि के गरेर हुन्छ, कार्यपालिका बैठक बसाएर हुन्छ कि सुरक्षा गरिदिनु पर्यो, नत्र भने यत्रो चाहिँ नि तामझामका साथ उद्घाटन गरिएको छ। यो भोलि समालोचना एक महिनाभित्रमा यो अवस्था, यो बार कहाँ पुग्ला, यो कहाँ पुग्ला, यो झन्डाको चाहिँ नि पार्कको यो तल स्ट्यान्डहरू कहाँ पुग्ला, यसको जवाबदेह को बन्ने? त्यही कारण अभिभावक नगर प्रमुख प्रमुखज्यूलाई मैले विनम्र अनुरोध गरेँ, यसलाई शुल्क निर्धारण र त्यसमा चाहिँ गार्ड व्यवस्था गरौँ। यहाँ गार्डको लागि फेरि अर्को कुरा के छ भने हामीलाई 14को अध्यक्ष 15को अध्यक्ष हामी दुईजनालाई अहिले यहाँ गार्ड हामीले दिनु भने यत्तिकै लाइन आएको छ। अस्ति मैले त उहाँलाई पठाइदिएँ, 14 जानु भएर उहाँलाई हामी यसो गर्छौँ, यसो त यसो पत्र पत्र गरा गरौँ, यो नगरौँ। हामी जनताले पठाएको जनप्रतिनिधि भएको हुँदा हामीले हुँदैन भन्नु पनि गाह्रो छ, हुन्छ भन्नु पनि गाह्रो छ। त्यस कारणले नगरपालिकाले नीतिगत निर्णय गराएर काम गरौँ भन्ने मैले अनुरोध गरेँ। र अर्को चाहिँ भ्यू टावरको व्यवस्था जन्मियो, अहिले झन्डा पार्कमा चाहिँ फरर हल्लिएको छ। यहाँ आउँदाखेरि पानी पर्ला पानी नपर्ला भन्नु सकिँदैन। त्यस कारणले यो एरियामा एउटा टर्च लगाएर टर्चको व्यवस्था एउटा गरौँ। झन्डै झन्डै यहाँ चाहिँ 50-60 जना 100 जना आँट्ने यहाँ एउटा साइडमा माथिल्लोपट्टि चेपेर तल बाटो राखेर यही एरियाले टर्च लगाएर अनि एउटा भ्यू टावरको व्यवस्था यो कार्यकालमा हाम्रो 83 साल अन्तिमसम्म छँदैछ। नगर प्रमुखज्यूको नगर भिजनमा 5 करोड व्यवस्थापन यो साल भएकै छ, उपमेयरज्यूकोमा भएकै छ, मेयर कोष 1.5 करोड छँदैछ, उपमेयरको 75 लाख छँदैछ। बजेट छैन किन भन्ने, बजेट छ, यहाँ छ, यहाँ छ, यहाँ छ। त्यसो हुँदाखेरि यसलाई पनि कसको त अपन्न त आखिर जाने भन्दा नगर प्रमुख प्रमुख मैले अघि भनिसकेँ, हामीलाई के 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 गाली गर्छन् त्यो गाली नगर्नु होला कसैले कसैलाई पनि। हाम्रो आदरणीय अभिभावक नगर प्रमुखज्यू 5 वर्ष हामी स्टिल जान्छौँ, तौजी पऱ्यो भने के थाहा भोलि फुत्तो उम्केर फेरि पनि आउनु सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि उहाँहरूको कोषबाट बजेट कहीँ योजना महाशाखा अथवा रेड बुकमा कहीँ छैन भने नगर प्रमुख प्रमुख कोष त छ। अहिले नै किन पऱ्यो र? अहिले भर्खर जन्मियो झन्डा, आज नगर प्रमुख प्रमुखज्यूबाट हातबाट सट्ट झन्डोत्तोलन उद्घाटन भयो, अर्को साल पनि आउँछ, अर्को साल पनि आउँछ। त्यही कारण नगर प्रमुखज्यूले अहिले उहाँले बोलेपछि अभिभावकले बोल्यो।
हामीलाई चाहिँ खुसी लाग्ने नै भयो होइन। अब परिकल्पना भयो, तर हाम्रो पालामै शिलान्यास भएर हाम्रै पालामा देखिएको प्रोजेक्ट अहिलेसम्मको यो देख्यौ भन्न त पाइयो झन्डा पार्क हामीले शिलान्यास गरे हो, हामीले उद्घाटन गऱ्यौँ भनेपछि एकदम हामीलाई पनि खुसी लागेको छ। र यो झन्डा पार्क उद्घाटन गर्दै गर्दाखेरि यसका सुरक्षाका प्रश्न, यसको व्यवस्थापनका प्रश्नका बारेमा थुप्रै कुराहरू धरान 15 का वडाध्यक्षज्यूले उठाउनुभयो। हामी मेयर साहबसँग कानेखुसी त गर्दै थियौँ, गरिरहेको थियौँ। अब यद्यपि यसको व्यवस्थापन चाहिँ मुख्य पाटो हो, बनाउनु एउटा पाटो भयो, त्यो पनि धेरै गाह्रो चिज हुन्छ होइन। यद्यपि बनिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन गरेर सञ्चालन गर्ने कुरो अझ महत्त्वपूर्ण पाटो जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, बनाएर छोडिदियो भने त्यसको कुनै अर्थ पनि हुँदैन, त्यसको कुनै महत्त्व पनि हुँदैन। त्यसले यसको व्यवस्थापकीय पाटोलाई अलिकति हामी सरसल्लाह गरेर यसलाई कसरी चलाउन सकिन्छ, यसलाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा अलिकति हामी सरसल्लाह गर्ने नै छौँ। अब यो विशेष गरेर यो पार्क बन्नमा हाम्रो पिण्डेश्वर क्याम्पसको असाध्यै महत्त्वपूर्ण भूमिका रहेको छ। उहाँहरूलाई म यो पार्क बन्ने वातावरण बनाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका निम्ति धरान 14, 15 का वडाध्यक्षज्यूहरू पनि जोडले लाग्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने उहाँहरूले जोडले नलागेको भए सम्भव पनि थिएन। अब यो परिकल्पना धेरै अगाडिदेखि भयो, अघि हाम्रो नरेशजीले अलिक लामो इतिहास पनि जोड्नुभयो। यद्यपि हामीले कुनै पूर्वाग्रह नराखिकन नगरको हितमा विकास र समृद्धिको मुद्दामा हामी एक भएर जसले परिकल्पना गरे पनि जसले गरे पनि धरानकै हितमा थियो भनेर त्यसलाई सम्मान गरेर बजेट छुट्याएको र यसलाई बहुवर्षमा लागेको कुरा पनि तपाईँलाई भन्न त पाइयो नि हजुर, पाइयो नि होइन। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँले मानिदिनु पऱ्यो फेरि होइन। यो बाङ्गो टिङ्गो कुरा गरेर हुँदैन, सिधा कुरा गर्नु पऱ्यो होइन। कहिलेकाहीँ बाङ्गो भने समस्या पर्छ कि, सिधा भनिदिएको हजुर है। त्यसले राम्रो कुरा जसले गरे पनि हामीले समर्थन साथ सहयोग गर्नुपर्छ। कि अहिलेको धरानको नेतृत्व हामी कसैलाई पूर्वाग्रही आँखाबाट हेर्नु हुँदैन भन्छ। म चाहिँ हेर्नुहोस्, हामीले त्यसरी हेर्न हुँदैन। राम्रा कुरा छन् भने समर्थन गर्ने, सहयोग गर्ने, सम्पन्न गर्नका निम्ति आफूले प्रयत्न गर्ने होइन। अहिले हाम्रो यो समकालीन समाज कस्तो हुँदैछ भने सहीलाई सही भन्न नसक्ने होइन, अर्कोले सही गरेको छ भने भन्यो भने त म पो खस्किन्छु कि भनेर त्यसलाई सही नभनिदिएर त्यसलाई गलत साबित गर्ने प्रयत्न गर्ने, अझ नङ्ग्याउनुतिर लाग्ने समाज पनि छ। त्यो समाजलाई हामीले जवाब व्यवहारबाट एकचोटि दिनुपर्छ भन्ने लाग्छ मलाई होइन। यो व्यवहारबाट दिनु पऱ्यो नि जवाब त, मुखले भनेर मात्र भएन। त्यसैले गर्दाखेरि फेरि पनि भने धरानको विकास र समृद्धि हाम्रो सपना हो। त्यो सपना बोकेर हामीले चाहिँ पब्लिकबाट म्यान्डेट लिएर हामी आयौँ। त्यो म्यान्डेट लिएर आएको व्यक्तित्वले त्यही ढङ्गले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्दछ जस्तो लाग्दछ मलाई। त्यसैले फेरि पनि म धेरै कुरा राखिनँ होइन। अब थुप्रै मागहरू छन्। अब यहाँनिर चाहिँ नि विशेष गरेर 15 नम्बरका वडा अध्यक्षले 14 र 15 को संयुक्त प्रतिनिधित्व गर्दै उहाँले आफ्नो विषयवस्तु राख्नुभयो। अब थुप्रै कुराहरू छन्, टावर बनाउनु छ, ट्रस्ट बनाउनु छ, अरू थुप्रै थुप्रै कुराहरू बनाउनु पर्ने छन्। अब हामी त्यसबारे पनि सल्लाह गर्न सकिन्छ होइन। अब यहाँ छलफल चलिसकेपछि त्यो छलफललाई छलफल गराएर निष्कर्ष निकाल्ने दायित्व र जिम्मा पनि हाम्रो होइन। यहाँ यो वास्तवमा यो हिजो कस्तो थियो भन्ने कुरो हामीलाई याद छ, हेर्नुहोस् यो ठाउँ, तर यसको आकार, यसको प्रकार, यसको स्वरूप सबै बदलिएको छ र बदलिएको रूपलाई अझ उच्च स्तरमा लैजानको निम्ति हामीले भूमिका निर्वाह गरौँ।
खुसीको कुरा छ, पार्क हामीले चाहिँ नि उद्घाटन गर्न सक्यौँ। यो पोहोर मात्रै चाहिँ नि हामीले शिलान्यास गरेको पार्क यसरी चाहिँ नि तीव्र गतिमै बनेछ। बिचबिचमा अनुगमनमा पनि चाहिँ नि हामी आएको हो। यहाँहरू सम्पूर्णलाई यो पार्क बनेकोमा र यो पार्कलाई चाहिँ नि अब हामीले नगरको सम्पत्तिको रूपमा सदुपयोग गर्नका लागि सकारात्मक भूमिका खेल्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सरकारले मात्रै चाहेर देश विकास हुँदैन, सुरक्षाकर्मीले मात्रै चाहेर शान्ति सुरक्षा हुँदैन। हामी सबैले, यो समाजले होइन, जसले चाहिँ नि उपभोग गर्छौँ त्यो उपभोक्ताले स्वीकार्न जरुरी छ, ग्रहण गर्नु जरुरी छ र उपभोक्ता आफै पनि सकारात्मक रूपमा चाहिँ नि प्रचार प्रसारमा लाग्न पनि जरुरी छ। आज मिडियाकर्मी साथीहरू आउनु भएको छ, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। मिडिया बिना आज कुनै पनि घटनाको चर्चा पनि हुँदैन, परिचर्चा केही पनि हुँदैन, समाचारै बन्दैन। र यो कुरा, यो चाहिँ एउटा उद्घाटनको यो एउटा कार्यक्रमलाई चाहिँ नि प्रचार प्रसार गर्नका लागि तपाईँहरू आइदिनु भएको छ। अरू बेला पनि आइदिनुहोस् होइन, यो पार्क जाउँ, यहाँ घुमौँ, यो यस्तो बनेको रहेछ भन्ने जानकारी होइन। एकछिन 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 भन्ने बानी छ मेरो, भन्ने बानी छ मेरो हो त। त्यसले गर्दाखेरि यो पार्कलाई चाहिँ नि अब हामीले सञ्चालन कसरी गर्ने भन्ने बारेमा चाहिँ नि विशेष गरी चाहिँ हाम्रो 15 नम्बर वडाको अध्यक्षज्यूबाट थुप्रै प्रश्नहरू पनि आएको छ, सल्लाहहरू पनि आएको छ। नगर प्रहरी यहाँ हामी खटाउँछौँ होइन, भोलिदेखि नै खटाउँछौँ। एकजना नगर प्रहरी यहाँ रहन्छ। अहिले जाने बित्तिकै म निर्देशन दिइहाल्छु।
है। म चाहिँ तपाईँको त्यो भरे भोलि गरौँ भन्ने खालको छैन, किनभने जीवन छोटो छ, थुप्रो काम गर्नु छ जस्तो लाग्छ, त्योभन्दा पनि कार्यकाल चाहिँ झन् छोटो छ है, काम थुप्रो छ, बेसरी काम छ। र अर्को कुरा मैले यहाँनिर के देखिरहेको छु भने भ्यू टावरको बारेमा पनि राम्रै छ कुरा, त्योभन्दा पनि मेन चाहिँ मैले यहाँ देखेको चाहिँ दुईवटा लङ रेन्ज टेलिस्कोपिक दूरबीन चाहिन्छ यहाँ होइन, त्यो पनि हामी उपलब्ध गराउँछौँ। म के अरे बाचा गर्छु। यहाँ आएर त्यो दूरबीन लगाउने बित्तिकै यहाँ यति धेरै मान्छेको आगमन हुन्छ, यहाँ यो उचाइमै रहेछ कि, त्यसले गर्दा यसलाई अझै उचाइ बनाउनको लागि अर्को टावर भन्दा पनि यहाँ बसेर चाहिँ ठ्याक्क यसरी हेर्ने। त्यो घन्टाघरमा पनि मैले चाहिँ विदेशतिर जाँदाखेरि एउटा लिएको दूरबीन थियो, त्यो दिएको थिएँ, कुन चाहिँले भाँचिदिएछ। त्यसले गर्दाखेरि सुरक्षाकर्मी हामी राख्छौँ र दुईवटा, एउटा ऊ त्यहाँ र एउटा यहाँनिर चाहिँ राखेर चाहिँ यताबाट दृश्य अवलोकन, उता धरान 4 होइन, यस्तो घुमाएर 360मा घुम्ने। अब यता त हेर्ने कुरो भएन भित्तामा होइन, मौसम खुलेको बेला इटहरी विराटनगरसम्म पनि होइन, विराटनगर त धेरै टाढो भयो, दुअबीसम्म पनि हेर्न सक्ने एउटा लङ रेन्जको टेलिस्कोपिक होइन दूरबीन हामी यहाँ राख्नेछौँ। र अब यो ट्रस त्यति राम्रो भएन भन्ने पनि कतै कम्प्लेन आयो होइन, त्यसलाई पनि हामी फेरि टेक्निकल तपाईँको चाहिँ नि करेक्सन हामीले गर्नुपर्ने हुन्छ होला, त्यहाँ कहाँ कता के पानी भयो भन्ने कुरा। र बर्खा मासमा अब बर्सातमा आउँदाखेरि यहाँनिर बस्नका लागि एउटा ट्रस्ट चाहिँ हामीले तत्काल बनाउनै नै पर्छ, त्यसको लागि पनि म सहयोग गर्छु। यहाँहरू सबैजनाले चाहिँ नि यो प्रचार प्रसार गरिदिनु होला यो पार्कको। म पनि आउँछु, यसो म आएपछि तपाईँको चाहिँ नि दुई चारवटा यसो भिडियो बनाइहाल्छु। म आफै पनि मिडियाकर्मी त होइन, तर हो जस्तो जस्तो पनि होइन, थुप्रो छ मेरो फलोवर्स, 8-9 लाख फलोवर्स छ। मैले बनाएको त्यो भिडियो लाइक गर्नु नगर्नु एउटा कुरा हो, तर भ्युज धेरै भइरहेको हुन्छ, त्यसले चाहिँ हाम्रो प्रचार प्रसार हुने नै छ। र यसले चाहिँ नि हाम्रो धरानमा एउटा अत्यन्तै सुन्दर र युनिक टाइपको पार्क होइन, झन्डा पार्क, जहाँ चाहिँ हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा, जुन झन्डाको मुनि हामी चाहिँ नि गोलबन्द हुन गर्व गर्छौँ, त्यो झन्डा चाहिँ मेन एट्र्याक्सन हो यहाँको। र यसमा चाहिँ नि अरू अरू पनि थुप्रै कुराहरू हामी निकाल्न सक्छौँ होला। त्यो चाहिँ नि पार्क व्यवस्थापन, त्यो अलिकति आर्टिस्टहरू हुँदो रहेछन् होइन, उहाँहरूको सल्लाह लिएर चाहिँ यसलाई प्रमोट हामीले गरौँ। र यहाँनिर चाहिँ नि अब होइन यो सटर चाहिँ विद्यापीठले नै सञ्चालन गर्ने भन्ने खालको हाम्रो एमओयु होला सम्झौता। र यहाँनिर पनि त्यही होइन, यसो चाहिँ नि अब आउने अनि आएर जाने मात्रै भन्दा पनि यसो चिया पानी सामान्य भयो भने अझ राम्रो हुन्छ। र सबैभन्दा यो पार्कको होइन सबैभन्दा ठुलो महत्त्व चाहिँ यो पिण्डेश्वरमा जतिखेर बोलबम मेला लाग्छ नि, त्यतिखेर चाहिँ आयो दर्शन गर्यो, बस्ने ठाउँ कहीँ छैन भन्दाखेरि चाहिँ यहाँनिर आउनुभयो भने, तीर्थालु भक्तजनहरू आउनुभयो भने त्यतिखेर चाहिँ यो अत्यन्तै धेरै महत्त्वको हुनेछ। पार्क भन्ने कुरा चाहिँ कस्तो रहेछ भने बस पार्क भन्छौँ नि, त्यो बस कुदी मात्रै राख्ने होइन नि, होइन कुदी मात्रै राख्ने उडी मात्रै राख्ने चिज होइन, त्यो कहीँ कतै बिसाउनु पर्छ होइन। हामी पनि जीवनमा बिजी छौँ, जे पनि बिजी छ होइन। हामी हेर्छौँ कमिला कुदेको कुदेकै कुदेको, सबभन्दा बिजी चाहिँ कमिला हुन्छ जस्तो लाग्छ। म माछा हेर्छु पौडेको पौडेकै छ होइन। भनिसकेपछि हामी पनि अत्यन्तै व्यस्त मान्छे होइन, हाम्रो घरदेखि लिएर पेसा व्यवसाय विभिन्न खालका तनावहरू भइराखेको बेलामा हामीलाई बिसाउनु पर्छ। त्यो चाहिँ मेन्टल हेल्थको लागि पनि आवश्यक हो रे भन्ने चाहिँ विज्ञ ट्याङ्की बन्दै गर्दाखेरि आजभन्दा लगभग 10 वर्ष पहिला 12 वर्ष पहिला कुराहरू होला होइन, त्यसलाई म हेर्छु र त्यस पछाडि हामीले के बनाइदिन्छौँ भनेको थियो त्यो अनुसार चाहिँ नि अब पूर्व जनप्रतिनिधिज्यूहरूले बोलिराख्नु भएको वचन यदि त्यो हाम्रो चाहिँ नि बजेटभित्र आउने, हाम्रो चाहिँ नि होइन बर्कतले भ्याउनेसम्म छ भने म अवश्य पनि सहयोग गर्ने नै छु, काम नगर्ने भन्ने कुरा छैन। बाटाहरूको कुरा पनि अघि भर्खर भयो, अब सबै कुरा उठेको मैले यहाँ उत्तर नदी जाँदाखेरि फेरि अधुरो हुन्छ होला होइन। बाटाहरू पनि हामीले बनाउँदैछौँ, बनाउनुपर्छ। मैले चाहिँ अब यसपालि यो सुरजजीसँग भनी चाहिँ राखेको छु, थुप्रो हामी कुन मोडलमा जानुपर्छ भने त अलकत्र किन्ने अनि त्यो तल सर्दुको तलतिरको क्रसर पनि चलाउने क्या है, त्यहाँ कसरी हुन्छ ढुङ्गा दिने उसलाई, अनि उसले जुन पिनेर लिएको प्रोडक्ट, त्यो प्रोडक्ट चाहिँ हामी आफैले तपाईँको चाहिँ नि उसले अब आधी लान्छ होला आधी हामीलाई दिएर चाहिँ त्यो त्यसरी गर्न सकियो भने छिटो छरितो हुन्थ्यो भन्ने हो।
किनभने यो तपाईँको चाहिँ ठेक्कापट्टाको कुरा अत्यन्तै ढिलो हुने रहेछ। अब यत्रो खाल्डा भइसक्यो, अब टेन्डर आह्वान गर्नुपर्ने, के जति भन्नुपर्ने होइन, त्यो के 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 थुप्रो प्रक्रिया हुँदा हुँदा मान्छे चाहिँ तपाईँको त्यहाँनिर अल्झेर घाइते भइसकेको स्थिति छ। अब त्यो फेरि प्रक्रिया मान्दिनँ भन्नु पनि पाइएन होइन, ल अहिले तुरुन्त गर भनेर जबरजस्ती गर्नु पनि मिलेन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरा प्रक्रियाको कारणले के को कारणले ढिलो हुने भएको कारणले त्यो मोडलमा पनि हामीले बाटोहरू रिपेयर गर्नुपर्छ कि भन्ने कोसिस गर्दैछौँ होइन। त्यो हामी सरसल्लाहमा छौँ। भने जस्तो सजिलो त के हुन्थ्यो र, केही सजिलो छैन र त्यो पनि हुने नै छ। र यहाँको यो बाटो रिपेयर गर्ने पनि अब फुको फालो समय आओस् होइन, र त्यसमा चाहिँ नि हामीले बहुवर्षीय ठेक्का लगाउने के के कामहरू थुप्रो गरिरहेका छौँ। बाढी पहिरोले गर्दाखेरि अत्यन्तै धेरै देशभर क्षति भएको छ, अवश्य हाम्रो नगरमा पनि भएको छ, बाटोघाटो ढलहरू होइन। तर हामी लकी छौँ यो सेन्समा कि पानी चाहिँ बगेर गइहाल्छ। फेरि अनलक्की त्यो सेन्समा छौँ कि हामीले पानीलाई स्टोर गर्न सक्दैनौँ होइन, बगेर गइहाल्छ, सोसिहाल्छ। त्यसले गर्दाखेरि खानेपानीको दुःख चाहिँ अब सुखायाममा हुने गरेको छ। त्यहीँ फाइदा पनि हुँदो रहेछ, त्यहीँ बेफाइदा पनि हुँदो रहेछ। प्रकृतिले सबै कुरा हामीलाई फेभरेबल हुने चाहिँ ठाउँ त्यस्तो कहीँ हुँदैन रहेछ होइन। पोखरामा तालै ताल छ, कुन दिन चाहिँ डुब्छ है भन्ने जोखिम है, त्यो खालको। अब हाम्रोमा खोलाखोली छैन, डुबान चाहिँ त्यत्रो हुँदैन, तर अलि अस्ति खरेले चाहिँ गर्यो। तर खानेपानीको समस्या 600 फिट तल खन्दाखेरि पनि ननिस्किने भन्ने खालको, तल जङ्गलमा खन्नुपर्ने 600 फिट भनेको थोरै हो त त्यो तल। त्यहीँ तल तरारामा गयो भने तपाईँको चाहिँ नि होइन 30-35 फिटमा पानी निस्किहाल्छ। यी चिजहरू पनि छन्, तर केही छैन। हामी जस्तो ठाउँमा छौँ त्यही हो हाम्रो देश, त्यही हाम्रो ठाउँ होइन। त्यसैलाई हामीले चाहिँ त्यसको गुणहरूलाई प्रयोग गरेर ती स्रोत साधनहरूलाई चाहिँ चिनेर परिचालन गरेर हामी बाँच्नुपर्छ र विकास गर्नुपर्छ भन्ने अवधारणा सधैँभरि हाम्रो मनमा छँदै नै छ। यहाँहरू सम्पूर्णलाई अमूल्य समय दिएर यो उद्घाटन कार्यक्रम सफल बनाउनका लागि आइदिनु।